कोनिचिवा मिनासान, जापानिज गुरु युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी JLPT N5 लेभलको लेसन 2 को भोक्याबुलरी सिक्नेछौँ। यस भिडियोमा हामी जापानिज वर्ड्सलाई नेपाली मिनिङ र इक्जाम्पल सहित सजिलो तरिकाले सिक्नेछौँ। यदि तपाईलाई जापानिज ल्याङ्ग्वेज सिक्न मन छ भने जापानिज गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। देवा हाजिमेमास्यो। सबैभन्दा पहिले छ कोरे। यस लेसनमा हामी कोरे, सोरे, आरे भन्ने कुराहरूको बारेमा पढ्नेछौँ। कोरे, कोरे भनेको यो बोल्ने व्यक्तिको नजिक भएको वस्तुलाई कोरे भनिन्छ। कोरेवा होन देश, यो किताब हो र यसमा चाहिँ हामीले केही ग्रामरका कुराहरू पनि थाहा पाउनुपर्ने हुन्छ। कोरेको पछाडि सिधै वा पार्टिकल लाग्छ, कोरेवा होन देश भन्न सकियो। त्यसपछि अर्को छ सोरे। त्यो भन्ने अर्थ सुन्ने व्यक्तिको नजिक भएको वस्तु। सोरेवा वातासिनो खासा देश, त्यो मेरो छाता हो। आरे, आरे भनेको ऊ त्यो, दुवै व्यक्तिभन्दा टाढा भएको वस्तुलाई भन्दाखेरि आरे भनिन्छ। आरेवा कुरुमा देश, ऊ त्यो गाडी हो, कार हो। कोनो, कोनो भनेको चाहिँ यो भन्ने हुन्छ। यसको पछाडि नाउन आउँछ। कुनै वस्तुलाई जोडेर यो वस्तु, यो चिज भनेर भन्नुपर्दा हामी कोनोको प्रयोग गर्छौँ। जस्तै कोनो होन वा यो किताब चाहिँ भनेर कोनो पछाडि नाउन राखे पछाडि बल्ल हामी वा पार्टिकलको प्रयोग गर्छौँ। जस्तै कोनो कामेरा वा वातासिनो देश, यो क्यामेरा मेरो हो। यसरी चाहिँ कोनोको पछाडि जहिले पनि नाउन लाग्नुपर्छ। त्यसै गरी अर्को छ सोनो। सोनो भनेको त्यो, यसको पछाडि पनि वस्तु जोडेर आउँछ। सोनो जिस्यो वा आनातानो देशका, त्यो शब्दकोश डिक्सनेरी तपाईँको हो भनेर सोध्नु पर्यो भने सोनो जिस्यो वा आनातानो देशका, जिस्यो भनेको डिक्सनेरी। आनो, आनो भनेको ऊ त्यो भन्ने नै हुन्छ। टाढाको वस्तुलाई देखाउँदाखेरि आनो भनिन्छ, पछाडि चाहिँ वस्तु जोडेर आउँछ। जस्तै आनो जितेन्स्या वा दारेनो देशका, ऊ त्यो साइकल कसको हो भन्दा आनो जितेन्स्या वा दारेनो देशका। त्यसपछि छ होन। होन भनेको किताब। कोरेवा निहोङ्गो नो होन देश, कोरेवा निहोङ्गो नो होन देश भनेको यो जापानिज भाषाको किताब हो। त्यसपछि जिस्यो। जिस्यो भनेको शब्दकोश, डिक्सनेरीलाई शब्दकोशलाई जिस्यो भनिन्छ। सोरेवा एइगो नो जिस्यो देश, सोरेवा एइगो नो जिस्यो देश, त्यो अङ्ग्रेजी शब्दकोश हो अथवा अङ्ग्रेजी भाषाको डिक्सनरी हो। त्यसपछि छ जास्सी। जास्सी भनेको पत्रिका, म्यागजिनलाई जास्सी भनिन्छ। कोरेवा कुरुमानो जास्सी देश, यो गाडीको पत्रिका हो अथवा म्यागजिन हो। त्यसपछि छ सिनबुन। सिनबुन भनेको समाचार पत्र, गोर्खापत्रलाई सिनबुन भनिन्छ। आरेवा निहोन नो सिम्बुन देश, ऊ त्यो जापानको समाचार पत्र हो, सिनबुन। त्यसपछि छ नोतो। नोतो यो बिचमा तानिएको धर्कालाई थोरै स्वर तान्नको लागि प्रयोग गरिएको, त्यसैले नोतो नभनेर नोओतो, नोतो भनिन्छ। नोतो भनेको नोटबुक, कापीलाई नोतो भनिन्छ। कोनो नोतो वा वातासिनो देश, यो कापी, यो नोटबुक मेरो हो। तेच्यो, तेच्यो भनेको पकेट डायरी, पकेट नोटबुकलाई तेच्यो भनिन्छ। सोरेवा सेन्सेई नो तेच्यो देश, त्यो चाहिँ शिक्षकको डायरी हो, पकेट नोटबुक हो। मेइसी, मेइसी भनेको भिजिटिङ कार्ड अथवा यसलाई बिजनेस कार्ड पनि भनिन्छ। कोरेवा वातासिनो मेइसी देश, यो मेरो भिजिटिङ कार्ड हो। कादो, कादो भनेको card, credit card, ID card, जुनसुकै कार्डलाई कादो भनिन्छ। टेरेहोन कादो देशका, टेलिफोन कार्ड हो भनेर प्रश्न गर्नु पर्यो भने तेरेहोन कादो देशका। अर्को छ गिङ्कोइन। हामीले अघिल्लो लेसनमा पनि पढिसकेका छौँ। गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारीलाई गिङ्कोइन भनिन्छ। कारिना सान वा गिङ्कोइन देश। कारिनाजी ब्याङ्क कर्मचारी हुनुहुन्छ। एम्पिचु। एम्पिचु भनेको पेन्सिल। कोरेवा एम्पिचु देश। यो पेन्सिल हो। यसपछि अर्को छ बोरुपेन। बोरुपेन भनेको डट पेनलाई बोरुपेन भनिन्छ। सोनो बोरुपेन वा आनातानो देशका। त्यो डट पेन तपाईँको हो। सोनो बोरुपेन वा आनातानो देशका। स्यापु पेन्सिरु। स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल अथवा टिकटिके पेन्सिल पनि भनिन्छ। आरेवा स्यापु पेन्सिरु देश। ऊ त्यो मेकानिकल पेन्सिल हो। खागी। खागी भनेको साँचो, की, चाबीलाई खागी भनिन्छ। कोरेवा कुरुमानो खागी देश। कोरेवा कुरुमानो खागी देश। यो कारको गाडीको चाबी हो, साँचो हो। तोकेई। तोकेई भनेको घडी। कोनो तोकेई वा रामुसान्नो देश। यो घडी रामजीको हो। कोनो तोकेई वा रामुसान्नो देश भनेको चाहिँ यो घडी रामजीको हो। तोकेई, तोकेई भनेको घडी। खासा। खासा भनेको छाता। आरेवा दारेनो खासा देशका। ऊ त्यो कसको छाता हो भन्नु पर्यो भने आरेवा दारेनो खासा देशका। खाबाङ। खाबाङ भनेको झोला, ब्यागलाई खाबाङ भनिन्छ। कोरेवा वातासिनो खाबाङ देश। यो मेरो झोला हो। तेपु। तेपु भनेको क्यासेट टेपलाई टेपु भनिन्छ। आरेवा दारेनो तेपु देशका। त्यो कसको टेप हो? त्यसपछि छ तेपु रेकोदा। तेपु रेकोदा भनेको टेप रेकर्डरलाई तेपु रेकोदा भनिन्छ। आरेवा दारेनो तेपु रेकोदा देशका। ऊ त्यो कसको टेप रेकर्डर हो? त्यसपछि छ सिडी। सिडी भनेको सिडी। कोरेवा निहोङ्गो नो सिडी देश। यो जापानी भाषाको सिडी हो। तेरेबी। तेरेबी भनेको टेलिभिजन। आरेवा निहोन नो तेरेबी देश। त्यो जापानको टिभी हो। राजियो। राजियो भनेको रेडियो। सोरेवा राजियो देशका। त्यो रेडियो हो भनेर सोध्नु पर्यो भने सोरेवा राजियो देशका। यसपछि छ खामेरा। खामेरा भनेको क्यामेरा। क्यामेरालाई खामेरा भनिन्छ। कोनो खामेरा वा दोइचुनो देश। यो क्यामेरा जर्मनीको हो। कोनो खामेरा वा दोइचुनो देश। कम्प्युता। कम्प्युता भनेको कम्प्युटर। कोरेवा वातासिनो कम्प्युता देश। यो मेरो कम्प्युटर हो। जिदोस्या। जिदोस्या भनेको गाडी, कार, अटोमोबाइल्सलाई जिदोस्या भनिन्छ। आनो जिदोस्या वा सेन्सेई नो देश। आनो जिदोस्या वा सेन्सेई नो देश। त्यो गाडी शिक्षकको हो। चुकुए। चुकुए भनेको टेबल अथवा डेस्कलाई चुकुए भनिन्छ। कोरेवा वातासिनो चुकुए देश। यो मेरो डेस्क हो। इसु। इसु भनेको चेयर, कुर्सीलाई इसु भनिन्छ। सोनो इसु वा आनातानो देशका। त्यो मेच तपाईँको हो। सोनो इसु वा आनातानो देशका प्रश्न गरिएको छ। च्योकोरेतो। च्योकोरेतो भनेको चक्लेट। कोरेवा च्योकोरेतो देश। यो चक्लेट हो। कोही। कोही भनेको चाहिँ कफीलाई कोही भनिन्छ। कोही ओ दोजो। कोही ओ दोजो भन्यो भने कफी लिनुहोस् भनेको, दोजो भनेको कसैलाई कुनै वस्तु दिँदा प्रयोग गरिने शब्द हो। लिनुहोस् भन्ने अर्थमा दोजो भनिन्छ। ओमियागे, ओमियागे भनेको कोसेली, उपहार। कोरेवा निहोन नो ओमियागे देस। यो जापानको कोसेली हो। एइगो, अङ्ग्रेजी भाषालाई एइगो भनिन्छ। कोरेवा एइगो नो सिम्बुन देस। यो अङ्ग्रेजी भाषाको पत्रिका हो। निहोङ्गो, निहोङ्गो भनेको जापानी भाषालाई निहोङ्गो भनिन्छ। कोरेवा निहोङ्गो नो नोतो देस। यो जापानी भाषाको कापी हो। गो, अगाडि कुनै पनि देशको नाम आउँछ र पछाडि गो आउँछ भने त्यो देशको भाषा भन्ने अर्थ हुन्छ। नेपारुगो भन्यो भने नेपाली भाषा। नान, नान भनेको के, नान देशका के हो भन्नु पर्यो भने नान देशका हुन्छ र नानसँग चाहिँ थुप्रै कुराहरू जोडिएका हुन्छन्। कोरेवा नान देशका, यो के हो भन्नु पर्यो भने कोरेवा नान देशका, त्यो के हो भन्नु पर्यो भने सोरेवा नान देशका भन्न सकिन्छ। सो, सो भनेको सो भन्ने अर्थ नै हुन्छ। त्यस्तै त्यही हो भन्नु पर्यो भने सौको प्रयोग गरिन्छ। हाई सौ देश, हजुर त्यस्तै हो। सौ देशका, सौ देशका ए हो र भनेर अलि आश्चर्य मानेर कुनै कुरा गर्नुपर्दा यसको प्रयोग गरिन्छ। सौ देशका वकारिमास्ता, ए हो र बुझेँ। वाकारिमास्ता भनेको बुझेँ। चिगाइमास, चिगाइमास भनेको होइन फरक छ भन्ने अर्थमा चिगाइमासको प्रयोग गरिन्छ। कसैले दिएको अभिव्यक्तिलाई त्यस्तो होइन त्यो फरक हो भन्नु पर्यो भने चिगाइमास भन्नुपर्छ। इए चिगाइमास, अह होइन। आनो, आनो भनेको चाहिँ केही सोच्दाखेरि, केही कुराहरू सोचेर बोल्नु पर्दा आनोको प्रयोग गरिन्छ। केही हिचकिचाहट सहित बोल्नु पर्यो भने आनो कोरेवा नान देशका, यो के हो भनेर भन्नु पर्यो भने आनो भन्ने हुन्छ। र आनोको अर्थ कहिलेकाहीँ एक्सक्युज मी भन्ने अर्थ पनि दिन्छ। कसैलाई बोलाउनु पर्दा आनो भनेर बोलीचाली सुरुवात गर्न सकिन्छ। दोजो, दोजो भनेको लिनुहोस्। कृपया कसैलाई केही दिँदा वा स्वागत गर्दा दोजोको प्रयोग गरिन्छ। प्लिज भन्ने अर्थ पनि हुन्छ र लिनुहोस् भनेर भन्दाखेरि पनि युज गर्न सकिन्छ। र दोजो धेरै ठाउँमा युज हुन्छ। कोरे दोजो भन्यो भने कोरे भनेको यो, यो लिनुहोस् भन्ने अर्थ दियो। यसै गरी अर्को छ दोमो, नझुक्किनु होला। योभन्दा अगाडि हामीले दोजो पढेका थियौँ। दोजो र दोमो फरक हुन्छ है त। धेरैजनाले दोजो भन्नुपर्ने ठाउँमा दोमो, दोमो भन्नुपर्ने ठाउँमा दोजो भनिरहेको हुन्छ। यसमा चाहिँ ध्यान दिनुहोला। दोमो भनेको कसैलाई धन्यवाद भनेर भन्दा सर्टकटमा भनिने शब्द हो। त्यसै गरी अर्को छ आरिगातो। आरिगातो चाहिँ धन्यवाद नै हो, तर बराबर वा आफूभन्दा सानालाई भन्दाखेरि आरिगातो thanks भनेर भन्दा युज हुन्छ। त्यसपछि दोमो आरिगातो गोजाइमास। दोमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद, अलि धेरै पोलाइट भएर बोल्नुपर्दा यसको प्रयोग गरिन्छ। दोमो आरिगातो गोजाइमास। कोरेकारा ओसेवानी नारिमास। कोरेकारा ओसेवानी नारिमास भनेको अबदेखि तपाईको सहयोग र रेखदेखको अपेक्षा गर्दछु भन्ने अर्थमा यसको प्रयोग हुन्छ। नयाँ ठाउँमा वा छिमेकीसँग पहिलो पटक परिचय गर्दा यसको प्रयोग गर्न सकिन्छ। तपाई जब कुनै नयाँ काममा जानुहुन्छ त्यति बेला आफ्नो व्यक्तिगत परिचय दिनु पर्यो भने लास्टमा यसको प्रयोग गर्न सकिन्छ। यसपछि अर्को छ कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास। कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास भनेको म पनि तपाईलाई भेटेर खुसी छु भन्ने अर्थ हुन्छ। कोचिरा कोसोको मात्रै अर्थ सेम टु you भन्ने अर्थ हुन्छ।
यति भन्दै आजको यस भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि कमेन्ट्स गर्न नबिर्सनुहोला र यस्तै खालका थुप्रै भिडियो हेर्नको लागि जापानिज गुरु युट्युब च्यानलको साथमा पनि रहनुहोला।